स्वागत छ सबैजनालाई नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज एउटा पहिलेको भन्दा अलि छुट्टै खालको भिडियो लिएर उपस्थित भइसकेको छु, किनकि मैले पहिले एउटा भिडियोमा पुरै पार्टहरू कम्प्लिट गरेको देखाउँथेँ भने अहिले मैले एउटा भिडियोमा स्वेटरको एउटा भाग मात्र देखाउने छु, किनकि यो स्वेटरको सबै भाग देखाउने बेला भिडियो अति लामो भयो र आज मैले सबैभन्दा सुरुमा स्वेटरको पछिल्लो भागको बुन्ने तरिका लिएर उपस्थित भइसके। यदि हजुरहरूले भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। भिडियो मनपर्छ भने लाइक गर्नुहोस् र सेयर गर्न नबिर्सिनुहोस् भन्छु। यो मैले स्वेटर भन्दा पनि यो मैले टी-सर्ट टाइपको स्वेटर बिन्दैछु र यो पछिल्लो भागमा टी-सर्टको पनि र स्वेटरको पनि बिनाइ सेम एउटै तरिका हो। त्यसैले मैले यसमा पछिल्लो भागमा बुट्टा राखेकी छैन, पुरा सिम्पल बिनेकी छु।
एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि कुनै चिज बिन्नु पर्दा धागो कति आवश्यक पर्छ, धागोको बारेमा पनि केही बताउनुहोला भनेर भन्नुभएको थियो। मैले उहाँको कमेन्टलाई मध्यनजर गर्दै मैले आज यस भिडियोमा
धागो कुन चिज बुन्दा कति लाग्छ भन्ने कुरा मैले बताउने छु। यो फुल स्वेटर बिन्नु पर्दा धागो कम्तीमा पनि 600 ग्राम आवश्यक पर्छ। यो स्वेटर कति लामो लगाउने हो र कति छोटो लगाउने हो भन्ने कुरामा पनि धागोको खर्च हुने गर्दछ। त्यसैले यो धागो यति नै लाग्छ पनि भन्न सकिँदैन। कसैले स्वेटर लामो मन पराउँछन् त कसैले छोटो स्वेटर मन पराउँछन्। त्यसैले यदि ठिक्कको स्वेटर हल्का लङ स्वेटर लगाउने हो भने 600 ग्राम कम्तीमा पनि 600 ग्राम धागो लाग्छ नै। मैले यो पछिल्लो भागको मेरो स्वेटर हो, स्वेटर टी-सर्ट टाइपको स्वेटर हो, स्वेटर नै भनौँ लाम्बाउले। यसमा मैले 108 घर राखेकी छु यसमा र यहाँनिर मैले केही घर सुल्टो अनि बिचमा उल्टो अनि सुल्टो अनि बिचमा उल्टो अनि सुल्टो गराएकी छु। यसमा बिचमा उल्टो नगराएर पुरै सुल्टै सुल्टो पनि बिन्न सक्नुहुन्छ, अथवा अगाडिपट्टि जस्तो बुट्टा राख्नुहुन्छ पछाडिपट्टि पनि त्यस्तै बुट्टा राख्न सक्नुहुन्छ। बुट्टाको लागि मैले बुट्टा मात्रै भनेर हरेक किसिमका बुट्टाहरूको भिडियो मैले मेरो च्यानलमा अपलोड गरेकी छु। मेरो योभन्दा अघिल्लो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ बुट्टाको लागि। मैले आज यो स्वेटरको पछिल्लो भाग बिन्ने तरिका सिकाउँदैछु। यानि कि यो मैले मेरो लागि बिनेको हो, त्यसैले यो जस्तो बिनेकी छु त्यस्तै मैले सिकाउँदैछु। यो सुल्टो हो, यो उल्टो हो, यस्तो छ उल्टोमा यी। त्यसैले मैले यो अझै बिन्दैछु। मैले यो सुरुमै बिनेको मैले हजुरलाई देखाएन, किनकि यो घर एकदम लामो छ। 108 घरको मैले घर राखेकी छु, त्यसैले छोटो घरमा सेम यही बुनाइ सिकाउने छु। म यसमा थोरै केही घर राख्छु। यति घर लगाइसकेपछि मैले ठुटेर सुरुमा यो बॉर्डर बनाउनु पर्ने हुन्छ। त्यसैले यो बॉर्डर मैले एक घर सुल्टो र एक घर उल्टो बनाएकी छु सुल्टोपट्टि। यो सुल्टोपट्टि हो, यो पट्टिको बुनाइ मैले बिन्दैछु, त्यसैले एक घर उल्टो अनि एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, यसरी नै यसलाई पुरा गर्नुहोस्। अब यो उल्टोपट्टि पनि एक घर उल्टो एक घर सुल्टो बनाए पनि बोर्डर राम्रै बन्छ, तर मैले यसमा यस्तो डिजाइन बन्छ भित्रपट्टि, हजुरलाई मनपर्छ भने यसलाई नै बोर्डर राखेर योलाई सुल्टोपट्टि र योलाई उल्टोपट्टि पार्न सक्नुहुन्छ, तर मलाई यस्तै मन पर्यो त्यसैले मैले यहीलाई सुल्टो राखेँ, यसलाई उल्टो मानेकी छु मैले। अब सुल्टोपट्टि यो डिजाइनमा मैले एक घर उल्टो एक घर सुल्टो बनाएकी छु भने अब यो उल्टोपट्टि पुरै घर उल्टो बनाएकी छु मैले। अब सुल्टोपट्टि फेरि एक घर उल्टो अनि एक घर सुल्टो, यसलाई यो साइडबाट गुहाप्न सक्नुहुन्छ यसरी, अलिकति बटारिएको जस्तो र डिजाइन देखा पर्छ यसरी गराएपछि। यो साइडबाट पछिल्लो साइडबाट गुहाप्नुहोला र हजुरलाई यो अप्ठ्यारो लाग्छ भने हजुरले जस्तो उल्टो सुल्टो जान्नु भएको छ त्यस्तै बनाएर बिन्न सक्नुहुन्छ। यसरी मैले यो स्वेटरको बोर्डर पुरा गरेकी छु। अनि हजुरलाई बोर्डर जति मनपर्छ त्यति राख्न सक्नुहुन्छ। यति नै बोर्डर मनपर्छ भने हजुरले यो बोर्डर यति नै राख्न सक्नुहुन्छ, तर योभन्दा थोरै बोर्डर मनपर्छ भने बोर्डर थोरै पनि राख्न सक्नुहुन्छ। यो हजुरहरूको इच्छाको कुरा भयो। अब बोर्डर हजुरले जतिसम्म हजुरलाई मनपर्छ त्यति राख्न सक्नुहुन्छ। त्यसपछि अब यसमा सेम यस्तो बनाउनको लागि यसमा मैले यहाँनिर 3 घर उल्टो बिनेकी छु। हजुरले सरासर सुल्टो अनि बीच भागमा उल्टो अनि सुल्टो पनि बिन्न सक्नुहुन्छ। यसमा मैले यो उल्टो भाग बिन्छु, मैले 3 घर अथवा 2 घर, 1 2 3 घर मैले उल्टो बिने अनि मैले यहाँनिर 5 घर सुल्टो बिन्छु, 5 घर सुल्टो। हजुरहरूले आफ्नो स्वेटरमा कति घर राख्नुभएको छ अलि धेरै धेरै घर सुल्टो र थोरै घर उल्टो राख्नुहोला। यसमा मैले 108 घर राखेकी छु, त्यसमा यहाँनिर मैले 3 घर उल्टो बिनेकी छु र यो भाग 16 घर मैले सुल्टो अनि बिचमा 3 घर उल्टो, 16 घर सुल्टो, 3 घर उल्टो र 16 घर सुल्टो गरेर यसरी मैले पुरा गरेकी छु। यसरी नै अब यसमा मैले 2 घर उल्टो बिन्छु अनि फेरि 5 घर सुल्टो, अनि 2 घर उल्टो, अनि यो भाग उल्टो भागमा फेरि यस्तो रहेको छ। यी अगाडि सुल्टोमा उल्टो बिनेको भाग यो उल्टोपट्टि सुल्टो बिन्नु पर्नेछ, त्यसैले यहाँ उल्टोपट्टि 2 घर सुल्टो अनि फेरि 5 घर उल्टो, 2 घर सुल्टो। यो भाग सुल्टो बिनेपछि यहाँनिर जस्तै यस्तो बन्दै जान्छ। यस्तो बन्दै जान्छ। यसरी नै पुरै मैले पछिल्लो भाग तयार गरेकी छु। अब फेरि सुल्टो भागमा सुल्टो बिन्ने ठाउँमा सुल्टै सुल्टो र उल्टो बिन्ने ठाउँमा उल्टै उल्टो बिन्नुपर्ने हुन्छ। यसरी नै पछाडिको भाग बिन्न सुरु गर्नुस्। हेर्नुस्, यो अझै धेरै बिन्नु पर्नेछ। यति बिनिसकेपछि यो पछिल्लो भाग स्वेटरको कम्तीमा पनि लङ स्वेटर लगाउनु हुने हो भने 4 बित्ता बिनेर बल्ल काखी काट्नुहोला। यसरी हजुरले सक्नुहुन्छ आफ्नो शरीर नापेर फिटा नाप्न सक्नुहुन्छ र फिटाको सहायताबाट पनि हजुरले पछिल्लो भाग तयार गर्न सक्नुहुन्छ। र यो हजुरको काखीसम्म फिटाको लम्बाइ कति छ र त्यतिसम्म यो फिटाको सहायताले फिटालाई नापेर पछिल्लो भाग तयार गर्नुहोला। अनि काखी काट्नुपर्ने हुन्छ। काखी काट्नुपर्ने बेला मैले काखी काटेको योभन्दा अघिल्लो भिडियोमा पनि देखाएकी छु। यदि हजुरले अघिल्लो भिडियो हेर्न चाहनुहुन्न भने, यदि काखी काट्न चाहनुहुन्छ भने यसलाई काखी काटेको मैले यत्तिकैमा हजुरलाई यो मैले धेरै बिन्नु छ, तर हजुरले यो भिडियो हेरेर पछिल्लो तयार पार्नुहोस् भन्न चाहन्छु। त्यसैले मैले यसमै काखी काटेको देखाउँदैछु। काखी काट्ने बेला एक घरलाई यो साइडमा ल्याउने अनि मारेको जस्तै हो यो काखी काट्ने तरिका। यसरी बढीमा 8 घर काखी काट्न सक्नुहुन्छ। यसरी यति काखी काट्नुहोस् अनि बाँकी सरासर बिन्नुहोस् र यो साइडमा पनि त्यति घर, यो साइडमा जति घर काखी यसरी काट्नु भएको छ, मार्नु भएको छ, त्यसरी नै यो साइडमा पनि मार्नुहोस् अनि बाँकी घरलाई फेरि जस्ताको तस्तै बिन्दै गएर कम्तीमा पनि काखीदेखि कुमसम्म एक बिट्टा अथवा आफ्नो कति लम्बाइ छ त्यही अनुसार बिन्नु हुनेछ। यदि हजुरले यो भिडियो हेरेर पनि पछिल्लो भाग बिन्न सक्नु भएन भने यो स्वेटरको पुरा भिडियो मैले पक्कै राख्नेछु। त्यो भिडियोको पर्खाइमा बस्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।